दिदी चाहिँ जाने बेला भइसक्यो।
किनभने हाम्रो रिलेसनसिपमा सम्बन्ध टुट्यो, दोष कसले आउँछ? छोरी मान्छेलाई आउँछ। छोरी मान्छे त दोषी हो।
झन् छुटेर जाने मान्छे नै दिदी नै रुनुहुन्छ न, अप्ठ्यारो लाग्दैन त। हेलो हाई नमस्ते साथीहरू, स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ लङ टाइम पछि मैले चाहिँ भिडियो लिएर आएको छु यो च्यानलमा पनि।
किन ल्याएको त?
किन ल्याएको, कसरी ल्याएको भनेर चाहिँ कसरी भन्नु। हामी चाहिँ चटपटे खाँदैछु।
ल
अनि हाम्रो साथी हुनुहुन्छ
चटपटे देखाउन उलेको।
दिदी,
सबैजना नमस्ते, धेरै धेरै सम्झना।
मनिषा दिदी हुनुहुन्छ, उता गुराँस दिदी हुनुहुन्छ नानीसँग,
यता भुन्डी हुनुहुन्छ।
म चाहिँ चटपटे स्वादिलो।
भुन्डीको
भुन्टीको पुन्टु ऊ चाहिँ मेरो सानो नन्द,
आइ। अनि उता चाहिँ यता
ठुलो नन्द र सानो नन्द, म चाहिँ सानो भाउजू।
ए छोरी चाहिँ यता। ए भुन्टुङ,
खाने मलाई हेरिरहेको खाने।
भुन्टुङ त एकदम के भन्नु खै सब
हेरिरहेछ क्या ऊ चाहिँ हुन्न।
अब पख न त ल।
आजदेखि
अनि आज चाहिँ साथीहरू, आज चाहिँ गुराँस दिदी चाहिँ फर्किँदै हुनुहुन्छ, त्यही भएर यता भेट्न आउनु भएको छ हामीलाई। अब कति बजेको फ्लाइट
फ्ल्याट
फ्लाइटमा नगएको पैसामा आउनु भएको त्यही भएर बसमै जाँदा हाई स्पिड जानु।
टिकट, कति बजेको टिकट हो थाहा भएन मलाई चाहिँ, टिकटै हातमा आएको छैन नि त।
नाइट। अब आज राति अहिले बेलुकी बेलुकी निस्कनुहुन्छ, अब भोलि बिहान।
चढी चढी या हुँ भन्दैछ छोरी।
या ओ
हामी चाहिँ हिजो घुम्यौँ
कता
घुम्यौँ घुम्यौँ, जिम्बा दाइहरू भेट्न गयो। त्यसपछि हिजो अन्तिम भनेर अब दिदी कहिले आउनुहुन्छ अब थाहा नै छैन, फिक्स नै छैन
नपुन्टु
सोध्नु त,
नि त।
आज पनि आउनु सक्छ है जिम्बा,
अहिले नानीसँग खेल्दै हुनुहुन्छ, म एकछिन सोचेँ है।
सोध्नु त,
आज पनि जिम्बा भाइ आउनु सक्छ है, भन्नु सकिँदैन।
फेरि सरप्राइज भन्नुभयो भने चाहिँ थाहा है,
आउनु सक्छ,
फ्लाइटमा छ त्यो अहिले।
सरप्राइज। अनि रुम थाहा छँदैछ अब दाइलाई, बाटो थाहा छँदैछ अब।
थाहा छैन होला, एकचोटि त आउनुभयो।
सरप्राइज दिन आउनु होला है दाइ, सरप्राइज दिन
भन्नु सकिँदैन हामीले।
हेर्दै गर्नु होला एकछिन।
हेर्नुपर्छ।
खाजा खाँदैछौँ मैले चाहिँ, हामी चटपटे।
ओके
सक्नुभयो होला।
हामी चाहिँ तिनजना दिदी बहिनी छौँ आज चाहिँ। अनि एकदम आज चाहिँ दुःख लाग्दो कुरा अनि स्याड अब होइन मुमेन्टमा चाहिँ के कुरा हो त भनेर चाहिँ अब भन्दै नि त मुना आज तिमीले नि।
अब आउँदाखेरि सरप्राइज दिएर खुसी भएर आएको थिएँ, अब जाँदा दुखी भएर जाँदैछु म चाहिँ।
ल अब रुँदै जानु न,
कहाँसम्मको मेरो यात्रा रुदिनँ, कहाँसम्मको मेरो यात्रा भनेर चाहिँ विदेश त नभनिहालौँ होला। अब अलिक दिन छ जस, अब झापा फेरि फर्किँदैछु। अनि अब कहिले भेट हुन्छ थाहा हुँदैन नि त, त्यही भएर आज हामी सबैजना भेला भएको छौँ।
फाइनली साथीहरू गुराँसले चाहिँ काठमाडौँ छोडिसकेको छ होइन। अनि अब होइन छोडिसकेको छ, अब फेरि पनि
छोड्न लागिरहेको छ अहिले चाहिँ।
छोडिसक्यो नि त अब।
छोड्नलाई, अब फेरि छोड्न आज चाहिँ अन्तिम दिन होइन।
ए अँ
अब पहिले छोडेर गइसक्यो नि त उसले त, अब फेरि आज चाहिँ जाने बिदा गर्ने चाहिँ हामी चाहिँ तयारीमा छौँ र स्याड पनि फिल भइरहेछ, तर केही छैन होइन।
म पाहुना जस्तो भएर आएको।
अब भनौँ न, अनि भनौँ एउटा कुरा चाहिँ म यसमै जोड्न चाहन्छु होइन, धेरैजनाले चाहिँ गुराँस र के अरे सबिनलाई चाहिँ ज्वाइँलाई चाहिँ जोड के अरे मिलाउनु मिलाउनु भन्नुभएको छ होइन। अब सम्बन्ध भनेको उहाँहरूले बनाएको सम्बन्ध हामीले जोड्दैमा जोडिने तोड्दैमा तोडिने हुँदैन नि त होइन गुराँस। अब मैले अब तपाईँहरूको इच्छाले मेरो इच्छाले होइन चल्ने भए त भने जस्तो भए त होइन, मैले भन्दैमा हुने भए त गर्नु सकिन्थ्यो होला। अब उसको इच्छा र ज्वाइँको इच्छा हुनुपर्छ होइन, दुवैजनाको सहमतिमा उहाँहरूले रिलेसन राख्नुभएको हो र उहाँहरूकै बिचमा केही छ र त भइरहेको छ यस्तो भनेर बुझ्नु पर्यो होइन।
यो चाहिँ हाम्रो घर फ्यामिलीको कुरा हो। सो
कतिले राम्रो कमेन्ट गर्नुभएको छ, कतिले नराम्रो कमेन्ट गर्नुभएको छ, त्यसमा चाहिँ मलाई चाहिँ चित्त दुखेको छ, किनभने होइन धन्यवाद होइन, मलाई चित्त दुखेको छ होइन।
धेरैले नराम्रो भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भनौँ न गल्ती होइन एकजनाको मात्रै होइन, दुवैजनाको हुनसक्छ। दुवैजनाको गल्तीले गर्दाखेरि नै यो रिलेसन यस्तो भइरहेको छ भनेर चाहिँ बुझ्नुपर्छ क्या। किनभने म चाहिँ यो भन्दिनँ कि म गुराँससँग बसेको छु, मेरो बहिनी गुराँस हो, गुराँस नै राइट छ पनि भन्दिनँ। गुराँस पनि गुराँसको ठाउँमा गुराँस पनि ठिक छ, ज्वाइँको ठाउँमा ज्वाइँ पनि ठिक हुनुहुन्छ, होइन त?
पुन्टु पनि उठ्यो नि त।
होइन त मुना? अनि अब जस्तै कि गुराँसको भ्यू पोइन्टबाट हेर्दा गुराँस पनि ठिक छ, अनि सबिन ज्वाइँको भ्यू पोइन्टबाट हेर्दा सबिन ज्वाइँ पनि ठिक हुनुहुन्छ होइन। तर दुवैजनाको सोच चाहिँ फरक भएर चाहिँ यो भइरहेछ होइन। अब ज्वाइँले पनि बुझ्नुपर्छ।
हाम्रो एकअर्कामा अन्डरस्ट्यान्डिङ नभएर हो हाम्रो रिलेसनसिप अहिले गडबड भइराखेको छ। केही छैन, अब पछि सबै कुराहरू एकैचोटि हुँदैन, बिस्तारै थाहा हुन्छ। अब सोसियल मिडियामा त त्यसै पनि तपाईँहरूले त एकतर्फीको कुरा सुनेर नराम्रो त भनि नै राख्नु भएको छ। केही छैन, अब पछि समय आएपछि हरेक कुराको जवाफ पनि आउँछ होइन, प्रतीक्षा गर्नु सक्नुपर्छ, आत्तिएर हुँदैन।
अब यस्तो हो, कस्तो भने सम्बन्ध बिग्रिँदैमा होइन, म चाहिँ एउटा कुरा के भन्छु भने अब छोरा मान्छे चाहिँ सम्बन्ध बिग्रिँदाखेरि छोरा मान्छे चाहिँ होइन अब रमाइलो गरेर हिँड्नु पाउने, छोरी मान्छे चाहिँ हिँड्न नपाउने, छोरी मान्छे चाहिँ केटा साथी बनाउनु नमिल्ने, केटा मान्छेले चाहिँ होइन अब के अरे केटी साथी बनाउनु मिल्ने, त्यस्तो त्यो हुँदैन क्या। अब हेर्नु भने सबिन ज्वाइँले पनि त होइन लाइभमा बसेर कति केटीहरूसँग कुरा गरिराख्नु हुनुहुन्छ होइन। अब त्यो कुरै गर्नु पऱ्यो भने अब त्यो ठाउँमा त गुराँसलाई राखेर हेर्नु भने त गुराँस त बोलेको छैन नि त होइन। तपाईँहरूले पनि जज गर्नु सक्नुहुन्छ नि त्यो कुरालाई। अब यो होइन कि गुराँसै राम्रो, गुराँसै फुल हो, हाम्रो बहिनी नै एकदमै होइन राम्रो भनेर पनि भन्नु मिल्दैन। तपाईँहरूले भन्नुभएको छ दुई दुईवटा
म पनि मैले मेरो दिदी भाइ बुहारीहरूलाई अहिलेसम्म किन चुप लागेर बस्नु भन्नुको कारण, मेरो फ्यामिलीहरूलाई म किन चुप लागेर बस्नु भन्नुको कारण किनभने यस्तो हो, अब सबैलाई अब मेरै सपोर्ट गर्नुपर्छ भन्ने हुँदैन, तर सत्य के हो त्यो त भन्नु पर्यो नि त, बोल्नु पर्यो होइन।
सिधा भन।
अब सबैले मलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन, को सही को गलत त त्यो त छुट्याउन सकिन्छ नि त।
अनि अर्को एउटा कुरा चाहिँ म भन्न चाहन्छु होइन, जतिले पनि कमेन्ट गर्नुभएको छ तपाईँहरूको कमेन्ट हामीले सबै हेरिरहेको छौँ होइन। हामीलाई जवाब दिनु आउँछ नआउने होइन, तर हामीले जवाब दिनु जरुरतै छैन ठानेर चाहिँ हामी चुप लागेर बसेको हो। र सो अर्को एउटा कुरा चाहिँ अब पहिलेको घर टुट्यो अनि अर्को नेक्स्ट घर पनि यसले गर्दा टुट्यो उसले गर्दा टुट्यो, त्यो होइन। किनभने अब जस्तै कि भनौँ न रिलेसन भनेको कस्तो हुन्छ, एउटा बोट जस्तै हो क्या। तपाईँले सानो बोट ल्याउनुहुन्छ, फुल रोप्नुहुन्छ नि, रोप्दाखेरि तपाईँले केयर गर्नु भने जरैबाट त्यो राम्रो भएर आउँछ नि त। अनि अब तपाईँले यो रिलेसन भनेको चाहिँ कस्तो हुन्छ भने केटाहरू चाहिँ लभ पर्दाखेरि चाहिँ होइन त्यो बोटलाई जोगाउनुको लागि जसरी पनि उसले क्या पानी हालेर हुन्छ, मलजल हालेर हुन्छ, जोगाउँछ। अनि जब बोट बाँच्छ नि त, बाँचिसकेपछि त्यो जेसुकै होस् क्या, त्यो कुहिएर झर्दैछ कि पात झर्दैछ कि जरा कुहिँदैछ कि त्यो थाहा हुँदैन नि। हो त्यही भएको उनीहरूको रिलेसनमा। किनभने अब जे छ मेरो बुढी हो भन्ने ज्वाइँको पनि मनोसाय भएर अब मैले जे गर्दा नि हुन्छ मेरो बुढी हो भन्ने उहाँको पनि एउटा कन्सेप्ट चाहिँ हटाउनुपर्छ ज्वाइँले पनि होइन।
तर
किनभने दुवैलाई म सम्झाउँछु, उहाँहरूको चाहिँ रिलेसन पछि गएर नबिग्रियोस् भनेर चाहिँ मैले नै हरदम भनिरहेको छु। किनभने आज अन्तिम दिन हो, ऊ जाँदैछ होइन काठमाडौँबाट, तैपनि हामीले चाहिँ लास्ट स्टेजमा यो बोल्नुको कारण चाहिँ के हो भने हामीले ज्वाइँलाई हर्ट गर्नु खोजेको छैनौँ होइन, सबिन ज्वाइँलाई। र सबिन ज्वाइँको भ्युवर्सहरूलाई पनि हामीले नराम्रो भनेको हुँदै होइन, तर यति हो होइन, उहाँहरूलाई सपोर्ट गर्नु जान्नुहोस्, माया गर्नुहोस् होइन।
होइन, सपोर्ट भनेको सबैमा हुन्छ। कति धेरैले उहाँलाई सपोर्ट गर्नु होला, माया गर्नु होला, तर म चाहिँ के भन्छु भने मैले चाहिँ के सोध्छु भने नि, म उस किनभने हाम्रो रिलेसनसिपमा सम्बन्ध टुट्यो, दोष कसले आउँछ? छोरी मान्छेलाई आउँछ, छोरी मान्छे त दोषी हो। तर जुन आफ्नो घरमा पिल्लर दह्रो छैन, आफ्नो जुन घरको खाम्बा दह्रो छैन भने चाहिँ सबैले हेप्दो रहेछ। तर पनि दुनियाँले मलाई नराम्रो भने पनि म यति चाहिँ भन्छु, जुन सम्बन्धमा रेस्पेक्ट छैन, जुन सम्बन्धमा इज्जत छैन, कदर छैन, जहाँ माया छैन त्यहाँ बसेर काम छैन भन्ने भएर चाहिँ म चाहिँ हिँडेको हो। तर हिँडे पनि म त्यस्तो नराम्रो गलत सोचेर चाहिँ हिँडेको छैन, किनभने म सोसियल मिडियाबाट बाहिर भागेको पनि छैन, हराएको पनि छैन। किनभने मेरो आइडी पासवर्डहरू मसँग छैन, युट्युबको सबै उसको साथमा छ, उसको हातमा छ। अनि म बोल्छु त भनिराखेको थिएँ, समय आएपछि बोल्नुपर्छ भनेर
उसको युट्युब च्यानलबाट
नमस्ते भाइ।
सोचेको थिएँ।
ऊ बोल्नु सक्ने थियो होइन, तर उसँग युट्युब च्यानलै छैन।
मसँग छैन, त्यही भएर सबैजनाले मलाई नराम्रो भनिराख्नु भएको छ।
अनि अहिले आएर हाम्रो युट्युब च्यानलबाट हामीले यो विषयमा बोलिरहेको छौँ नि।
दुई चार शब्द बोलेको।
अब तपाईँहरूले भन्नु सक्नुहुन्छ भ्युवर्स कमाउनुको लागि यो दुनियाँ भन्नु सक्नुहुन्छ, भन्नुहोस्, तर होइन हामीलाई भ्युवर्स चाहिँदैन। एउटा कुरा के भने तपाईँहरू मनपर्छ होइन, हामीलाई हेर्नुहोस् होइन, तपाईँहरूलाई माया लाग्छ हामीलाई कमेन्ट गर्नुहोस्, हामीले रिप्लाई दिनु भ्यायौँ भने दिन्छौँ पनि होइन। तर यो हो कि भनौँ न उनीहरूको पर्सनल म्याटरमा हामी बोल्नु त मिल्दैन होइन, मैले धेरै अगाडिदेखि नै बोल्नु मिल्दैन हामी भन्दै आएको हो। तर अहिले चाहिँ आएर हामीले बोलेको कारण चाहिँ के हो भनेदेखि नि गुराँसले अब भनौँ न गुराँसको ठाउँमा गुराँसले आज हाम्रो भिडियोमा आएर ऊ हाँस्यो डुल्यो होइन, जिम्बाको भिडियोमा गएर हाँस्यो डुल्यो, तपाईँहरूले त्यो मात्रै देख्नु भएको छ नि त। उसको पछाडिको लाइफमा होइन ऊ कसरी बिताइरहेको छ, उसले कसरी भनौँ न टर्चर सहिरहेछ, कति दुःख पाइरहेछ भन्ने कुरा तपाईँहरूले पनि होइन एकचोटि होइन फिल गरेर हेर्नुहोस् कि। जस्तै कि आफ्नो माया गरेको मान्छेले होइन चाहे जस्तो साथ सपोर्ट दिएन भने त्योभन्दा पीडा कुन ठुलो हुन्छ र भनेर चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होइन। गुराँसले छोडेर गएको उसको गल्ती हो होइन, उसले हो ज्वाइँलाई छोडेर गयो नभनिकन, किनकि त्यो छोडेर जानुभन्दा अगाडि छोडेर होइन, सुन न, तिमीले छोडेर जानुभन्दा अगाडि त्यो त्यसमा केही भएको थियो अनि त्यो कारणले नै छोडेको, उसले छोडेर गएको भनेर चाहिँ त्यहाँनिर
म गए पनि तपाईँ बोल्दा बोल्दै कुरा काटेँ होइन, छोडेको नै चाहिँ होइन, किनभने म त एउटा कामले, विशेष कामले गएको थिएँ। अर्को कुरा के हो भने बाहिरको प्रोसेस गर्नलाई म क्लासहरू पनि जोइन गरिरहेको थिएँ, तर यहाँ चाहिँ सबिनले अब त्यस्तो धेरै बेइज्जत गर्छ भनेर मैले सोचेको पनि थिइनँ। म मेरै बुढा छोड्छु
तिमीले तर यस्तो भयो नि त नभनिकन गयौ नि त सबिनजनालाई, किनभने तिमीहरूको एउटा सानो म्याटर थियो त्यहाँभित्र होइन, तिमीले अनि नभनिकन गयो भनेर अनि त्यहाँ भिडियोहरूमा त तर मलाई चाहिँ होइन तिमी जाँदाखेरि मैले गएको पनि देखिनँ, मैले भेटिनँ पनि होइन, र मलाई थाहा पनि, उसले मलाई फोन त गरेको थियो तर म आउनु पाइनँ त्यो टाइममा होइन।
नभनिकन रे भनेरै गएको। म जाँदा पनि उसले ल राम्ररी जा भनेर पठाएको, त्यो त उसले त त्यो भनिहाल्छ नि। म जाँदाखेरि ऊ त्यही थियो है, यहाँ आउँदा पनि कल गरेको थियो नि, तपाईँ बिजी हुनुहुन्थ्यो।
अनि र अर्को एउटा कुरा, सबिन ज्वाइँ पनि आफ्नो ठाउँमा ठिक छ होइन, आफ्नो बुढी भनेर स्वीकार्नुहुन्छ, तर यो होइन कि अब जस्तै कि भनौँ न आफ्नो बिहा गरेर ल्याइसकेपछि बुढी हो, अब जे गरे पनि मैसँग बस्नु मेरै इच्छा हो, मैले जे भन्दा पनि चल्नुपर्छ भन्ने टाइपको कन्सेप्ट चाहिँ हटाउनुपर्छ भन्ने मेरो भनाइ हो क्या। जस्तै कि उसलाई मन लागेको अब करेन्ट चाउचाउ खाने मन लाग्छ उसलाई भने त्यो कुरामा अब होइन उसले रक्सी जाँड मागेको होइन नि त, चाउचाउ मागेको, त्यो कुराहरूमा नै सानो सानो कुरामै यस्तो झगडा गरिदिने क्या, त्यस्तो गर्नु हुँदैन क्या ज्वाइँ, तपाईँले पनि भनेर चाहिँ म यो भिडियोबाट भन्छु होइन त मुना। अब खाँदैमा उसले चिसो खाँदैमा ऊ के परे हो, चिसोले असर गर्छ मान्छेलाई, तर धेरै मात्रामा खानु हुँदैन, उसलाई मनपर्छ उसले खान्छ भने खाओस् न त, एकचोटि खाओस् दुईचोटि खाओस्, रहर पुरा गरोस् भन्ने हुन्छ, तर त्यस्तो त्यस्तो कुरामा होइन।
धेरैले 2 सेकेन्डको भिडियो हेरेर मलाई जाँचेको छन्, केही छैन। त्यो भित्रको पीडा, त्यो भित्रको हरेक पीडाहरू त मैले भोगेको छु नि त, केही छैन। अब समय आएपछि बोल्छु भनी नै राखेको थिएँ, समय आएपछि म हरेक कुराको जवाफ दिन्छु भनी नै राखेको छु, किनभने म अहिले आफ्नैमा व्यस्त छु।
होइन, तिमी बोल्नै पर्दैन। मैले चाहिँ के भन्छु भने यति हो, हामीले आज साधारण भिडियो बनायौँ होइन, तिमी बोल्नै पर्दैन, किनभने होइन जति बोलो त्यति छुच्चो होइन, जति नबोलो त्यति तिमी दोषी होइन, दोषी त देखिन्छौ नि त, तर दोषी देखे पनि हामीले चाहिँ के भनेको थियौँ भने हामी बोल्दिनौँ, जुन ठाउँमा बोल्नुपर्छ होइन, जुन ठाउँमा उसले न्याय पाउँछ त्यो ठाउँमा बोलौँला भनेको थियौँ। तर उनीहरूको सम्बन्ध यो पनि होइन कि झारझुर भएर च्यातिएर अब जोड्नै नमिल्ने पनि छैन, मिल्छ, जोडो भने मिल्छ होइन। म त अझै पनि भन्छु सबिन ज्वाइँले पनि कुरा बुझ्नु भयो भने गुराँसले पनि कुरा बुझ होइन, मिल तिमीहरू, किनभने बिहा गरिसकेपछि होइन बुढाबुढीको झगडा हुँदैन न, हुन्छ, मिल बस होइन, राम्रोसँगले सबै भ्युवर्सहरूले पनि होइन गुराँस र
बुढाबुढीको हरेक कुरामा मनमुटाव हुन्छ, तर कुनै पनि बुढाले आफ्नो बुढीको बेइज्जत चाहिँ कहिले पनि गर्दैन। अर्को कुरा फेरि पनि म सबिनसँग मिले नै भने पनि पहिलेको जस्तो माया चाहिँ हुँदैन, किनभने मेरो मन धेरै टुटिसकेको छ। मैले सबैलाई यो पनि भनिसकेको छु कि पहिले जस्तो चाहिँ हाम्रो सम्बन्ध हुँदैन।
अब एउटा कुरा सुन होइन, यहाँ सुन है, जस्तै कि होइन रिलेसन तिमीहरूको अहिले बिग्रिरहेको छ नि, त्यसमा पनि क्या अब बाबुआमाले पनि तिमीलाई नै होइन अब एउटा घर टुट्यो अर्को घर पनि जोड्नुपर्छ, तिमीले यसो गर्नु हुँदैन भनेर उसलाई सम्झाउँछ होइन।
त्यही हो साथीहरू।
हो सबैको बाबुआमाले, मेरै आमाले पनि मेरो बुढासँग झगडा पर्नु त्यो भन्छ नि होइन, अभियसली उसलाई पनि भन्छौँ हामीले, तर उसले होइन अब जस्तै कि उसले हिजोको दिनमा भोगिरहेको कुरा होइन, उसले भोगेको थियो, तपाईँहरूले देख्नु भएको थिएन, कति कुराहरू होइन लुकाएर राखेर बाहिर हाँसेर हिँड्नुपर्ने हुन्छ छोरी मान्छेको अवस्थामा।
सक्नुभयो।
के को भएको कुरा हो?
लङ टाइम पछि मैले चाहिँ राणा दिदीलाई नामै कस्तो के अनु दिदी हो, मैले नामै
सबैजना ढाँसफुस गरौँ, पर्दाफास गरौँ। राणा सरकार
के भन्नु, म त मभन्दा कान्छी, अनि फेरि उता मभन्दा जेठो
आउँदैन त्यही भएर। अब म
दाजु भाउजू
हुने
दिदी नै भन्छु तपाईँलाई।
भन नि त।
कान्छी
भाउजू है।
अनि
होइन, साइनो होइन, सम्बन्धले जित्छ, उमेरले होइन, सम्बन्धले जित्छ, सम्बन्ध भाउजू।
होइन, त्यही पनि के भन्नु भने भाउजू भन्दा हुन्छ।
हुन्छ, म चाहिँ बहिनी बहिनी भन्नुपर्ने तपाईँलाई।
दाजु भाउजू भनौँ ल। मेरो बहिनी चाहिँ अनि तिम्रो दाजु भाउजू।
त्यो दाँत दुख्छ भने के
अभिषेकको चाहिँ के हो?
अब साइनोले ठुलो सानो हुँदैन नि त, त्यही भएर।
अभिषेकको चाहिँ के हो? साथी साथी नि? अभिषेक तेरो चाहिँ के हो?
अनि गुराँस दिदीलाई पुऱ्याउनको लागि सबैजना आइसक्नु
मुना र मना साथी साथी नि? मेरो यिनीहरू त छोरी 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 छोरी
छोरी
म चाहिँ को तेरो
त मेरो श्रीमती।
बिचरा कसरी नानी जन्मायो होला, कुरो छ।
हिजो पनि यसले यस्तै गरेको थियो।
अनि
अपरेसन गरेर निकाल्यो।
के भन्छ, म त नानी पाउन सक्छु क्या, मुनाभन्दा ठुलै छु भन्छ यो।
ला कस्तो भन्छ कि
तिमी कति वर्ष हो?
मैले त 21 वर्ष भयो नि।
ऊ त 60 सालको त रहेछ।
उहाँ खुट्टा ढोक जा,
टिकट काटिसक्यो अरे, टिकट काटिसक्यो अरे, जाऊँ न हौ।
जाम न जाम, स्वाद त पार्न न।
नानीलाई टोपी लगाइदियो तबसम्म त।
ओहो, हाम्रो छोरी पनि आइपुग्यो।
हामी पनि त्यसै त्यसै जानु।
नानी चाहिँ
ठुलो मान्छे
ठुलो मान्छे आयो, ठुलो मान्छे।
भाइहरूलाई खाजा खाने हो,
म पनि दिदीलाई पुऱ्याउन जानुपर्ने
खाजा खानेमा मगाइहाल्छु।
नै, हामी त भाडा पनि जानुपर्ने अब।
छ। म नि यत्तिकै जानु पर्ला, चाबिलमा त हो नि
उहाँ हाम्रो काम राखेर आएको छ।
नानीलाई टोपी लगाइदियो भाइ, जानु रुवाउँछ होला नि।
चाबिल चोकमा। सबैजना आइसक्नु भएको छ, अब जानुपर्ने हुन्छ। तपाईँ त
नानीलाई राम्ररी हेर नि।
के
अब दिदी चाहिँ जाने बेला भइसक्यो, यही गाडीमा जानुहुन्छ, गाडी आइसक्यो नि त, त्यही भएर ऊ झन् रुयो नानी। अब धेरै भिडियो खिच्न पाएन, अघि चाहिँ दिदी रुनु भयो नि त उता माथि, त्यही भएर। हामी चाहिँ गुराँस दिदीलाई पुऱ्याएर पनि फर्किसक्यो। मैले चाहिँ यो लिएर आएको छु। नानी पनि भिडियो चाहिँ मैले चाहिँ खिच्न सकेन है, किनभने मलाई चाहिँ कस्तो गाह्रो भइरहेको थियो कि।
प्रवासी भयो के भिडियो बनाउनु है।
अनि म चाहिँ उतापट्टि
अब दिदी रुनु भइसकेपछि त अब
लुकेर बसेँ क्या। परीक्षा दिदीले झन् नरो है नरो भन्दा मलाई कस्तो रुन मन लागेर म त अह मोबाइल खिच्ने नै आएन मेरो त।
भेट भइहाल्छ पो अनि के।
भए पनि अनि कहिलेदेखि छुट्टिएर फेरि झन् छुट्टिएर जाने मान्छे नै दिदी नै रुनुहुन्छ नि, अप्ठ्यारो लाग्दैन त। अनि त्यही माथि झन् छोरी पनि रोएको हेर न कस्तो थियो यो, आमा गयो है भनेर यो त ऊ पनि रुँदो रहेछ हो। हामी चाहिँ फर्किसकेको छौँ अब।
जो चाहिँ दिदी जानुभएको थियो, मैले आज मर्निङमा बिहान चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु फेरि पनि। अहिले चाहिँ लगभग 12:01 भइसक्यो होला है। अनि यति बेला भर्खरै अघि भर्खरै पुग्नु भयो अरे दिदी चाहिँ।
पुगिसक्यो।
दिदीले मेसेज गर्नु भइसक्यो हामी पुग्यो है भनेर। अनि एकदम खुसी छु। अनि त्यही हो, दिदी हिजो जानुभयो, आज बिहान यति बेला पुग्नु भयो है। अब धेरै पछि काठमाडौँ आउनु भएको हो नि त, 2-3 महिनापछि। अनि 4-5 दिन बसाइ भएर अनि त्यसपछि फर्केर जानुभयो।
ए
अनि मुना
त्यो पनि आजै त्यहाँ पुग्नुपर्ने काम थियो नि त दिदीको, इन्टरभ्यू थियो नि त।
इन्टरभ्यू।
अब दिदीको ठुलो काम सिकिसकेपछि
अनि मान्छेहरूले भन्नुहुन्छ नि त, कहिले यता कहिले उता, यो त कामै छैन भन्नुहुन्छ। अब हरेक मान्छेको अब सबै कुरा भन्नु नै पर्ने छ, भन्नु नै पर्छ होइन, सामाजिक सञ्जालमा भन्नु नै पर्छ भन्ने पनि हुँदैन। आफू कुन बाटो हिँड्दैछु, के गर्दैछु भन्ने कुरा त अब आफैले मात्र थाहा हुन्छ नि त। त्यसैले साथीहरू त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
अब सबैजनाले भन्नुभएको थियो केटिएम गएर बोल्छु बोल्छु भनेरै आएको होइन त भन्दै हुनुहुन्थ्यो होइन। खासमा दिदी के काठमाडौँ बोल्ने भनेरै आउनु भएको थियो कि खासमा। अब बुढाबुढीको झगडा भनेको त्यही परालको आगो जस्तै त हो नि होइन। अब दुवैजना आगो भएर बस्नु त भएन, त्यही कारणले अब दिदी चाहिँ चुप, अब सबै कुरा बाहिर पनि भनिरहनु पर्छ
सबै कुरा सामाजिक सञ्जालमै भन्नुपर्छ भन्ने छैन नि त। सामाजिक सञ्जालले सम्बन्ध मिलाउने हो र त्यो हो नि त होइन। सामाजिक सञ्जालमा भनेर हे दुनियाँलाई देखाउनु भन्दा त आफ्नो भित्री कुराहरू भित्री मिलाउनुपर्छ कि सकेसम्म, त्यो बुझ्नुपर्छ हामीले चाहिँ। अब हरेक कुरा सामाजिक सञ्जालमा होइन, हे यो गलत ऊ गलत त्यस्तो भन्ने भन्न चाहिँ नहुने है। अब त्यही हो साथीहरू, हामीले त अब सबै कुरा हामी नै भन्छु, दिदीले नभने पनि भनेर चाहिँ हुँदैन। अब उहाँहरूको सम्बन्धमा दुवैजना सही हुनुहुन्छ, दिदी आफ्नो ठाउँमा सही हुनुहुन्छ, दाइ आफ्नो ठाउँमा सही हुनुहुन्छ।
भन्नु मिल्दैन हाम्रो।
अब दाइ दिदी अब मिल्दा एकदम राम्रो हाम्रो लागि चाहिँ त्यही हो। ल मुना छुट्यौँ अब।
Thank you so much सबैजनालाई।
अनि हिजोको क्युएनए भिडियो चाहिँ
भोलि आउने छ,
क्युएनए भिडियो भोलि आउनेछ। अनि त्यसपछि चाहिँ
वेट गर्नु होला, स्पेसल भिडियो आउनेछ।
ल साथीहरू खुसीको खबर पर्सिको भिडियोमा आउनेछ, भोलिको भिडियोमा क्युएनए भिडियो आउनेछ। जिन्दगीको फर्स्ट खुसीको खबर, पहिलो खुसीको खबर त मेरो छोरी हो पहिलो त, सेकेन्ड थर्ड, अब थर्ड खुसीको खबर तपाईँहरूले सुन्न।
पहिलो चाहिँ म हो, पहिलो म, दोस्रो छोरी हो।
ल okay, bye bye Muna।
Bye bye.